वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, 2082 साल मङ्सिर महिनाको 9 गतेको दैनिक राशिफल लिएर दर्शकवृन्दहरू, यहाँहरू सबैलाई थाहा छ, विभिन्न प्रकारका भिडियोजहरू यहाँहरूले श्रवण गरिरहनु भएको छ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। आजको दिनको दैनिक पञ्चाङ्ग र साथसाथै मेष राशिदेखि मीन राशि पर्यन्त के गर्ने के नगर्ने भन्ने कुराकानी र साथै यहाँहरूको शुभ रङ्ग, शुभ अङ्क र भाग्य प्रतिशत पनि, यात्रा गर्दा कस्तो छ दिन, के गर्दा राम्रो हुन्छ, कुन भगवानको आज विशेष यजन पूजन गर्ने भन्ने जानकारी पनि यस भिडियोको माध्यमबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब ढिला नगरी सर्वप्रथम आजको दिनको पञ्चाङ्गको कुराकानी गरौँ। मङ्सिर शुक्ल पक्ष, पञ्चमी शुक्ल पक्ष, उत्तरषाढा नक्षत्र, गण्डयोग, बबनाम गरेको करण, मङ्गलबार। आजको दिन मङ्गल देवता बारका स्वामी बनेका छन्। मङ्गलको तात्पर्य तपाईँको बडी स्ट्रक्चर सबै मङ्गल देवताले, तपाईँको शारीरिक बनावट, तपाईँको शरीरको आकर्षण, तपाईँको सुडौल शरीर, यो सबै मङ्गल। मङ्गलको तात्पर्य दाई भाइ, मङ्गलको तात्पर्य भूमि, जग्गा, जमिनको सुख, घरको सुख। मङ्गल हिंसा, मङ्गल अनेकानेक प्रकारका व्यर्थका झगडा विवाद, मङ्गल सङ्घर्षको परिचायक हो। दर्शकवृन्द, जीवनको सङ्घर्ष मङ्गलले तय गर्छ। मङ्गलले भन्छ यहाँको शारीरिक स्वास्थ्य कस्तो हुन्छ, मङ्गलले भन्छ यहाँभित्र कतिको विकार छ, कतिको रिस डाह र कतिको कामको भावना छ, सबै कुरा मङ्गलले तय गर्छ। मङ्गल ठिक भयो भने यी सबै कुराहरू पोजिटिभ भए, मङ्गल ठिक भएनन् भने यी सबै कुरा नेगेटिभ भए। भाइ भाइमा झगडा, दाई भाइमा झगडा। मङ्गल नेगेटिभ भयो भने जग्गा जमिनमा झगडा, मङ्गल नेगेटिभ भयो भने बडी स्ट्रक्चर, स्वास्थ्यमा समस्या। त अवश्यमै मङ्गलको पोजिसनलाई ठिक गरौँ। मङ्गलबारको दिन गणेशजीलाई दुबो चढाउने प्रयास गरौँ र साथै हनुमान चालिसाको पाठ पनि अत्यन्त कारगर। पहेँलो र कुनै प्रकारको रातो चन्दन इत्यादि लगाउन सक्नुहुन्छ भने अति उत्तम योग बन्छ। दर्शकवृन्दहरू, आउनुहोस् अगाडि केही कुराकानी गरौँ। चन्द्रमा मकर राशिमा होरात्र परिभ्रमण, अभिजित मुहूर्त 11:29 देखि 12:11 सम्मको समय रहेको छ। राहुकालको समय 2:28 देखि 3:47 सम्मको। आजको दिनको यदि बारबेला चक्रको कुरा गरौँ भने दर्शकवृन्दहरू, अमृत बेला प्राप्त भएको छ 11:50 देखि 1:09 सम्मको। अमृत योग आजको दिन प्राप्त भएको छ र अशुभ योगमा दग्ध योग पनि छ। त्यसर्थ यात्रा गर्दाखेरि अलिकति सचेत भएर यात्रा गर्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, अब हामी ढिला नगरिकन आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने दर्शकवृन्दहरू, व्यापार व्यवसायमा पिताको र आफन्तहरूको राम्रो सहयोग मिल्नेछ र कुनै प्रकारको यदि कार्यमा बाधा उत्पन्न हुँदैछ भने आफन्तहरूको सहयोगबाट त्यो कार्यलाई तपाईँले सुल्झाउन सक्नुहुन्छ। दिन तपाईँको लागि अनुकूल छ। नोकरी वा पेसामा प्रभावशाली व्यक्तित्व निर्माण गर्न सकिनेछ। सबैलाई आफूप्रति आकर्षित बनाउन सकिनेछ। रोकिएका कार्यहरू तपाईँका अगाडि बढ्नेछन् र पुनः प्रारम्भ हुने सम्भावनाहरू देखा परेका छन्। प्रेम सम्बन्धमा हुनुहुन्छ भने आजको दिन आफ्ना प्रेमका विषयवस्तुका प्रस्तावहरू तपाईँले आफ्नो पार्टनरसम्म राख्न सक्नुहुन्छ। विवाहका विषयवस्तुका कुराकानी घर परिवारमा चल्नेछन्। भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ सेतो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, धार्मिक वा सांस्कृतिक कार्यक्रमहरूमा तपाईँको आजको दिन सहभागिता हुन सक्छ। सबैलाई आफूप्रति आकर्षित तपाईँले गर्न सक्नुहुन्छ। धर्मप्रति तपाईँको इन्ट्रेस्ट जाग्नेछ। परोपकारको भावना आजको दिन तपाईँको मनमा उत्पन्न हुनेछ। कार्यक्षेत्रमा तपाईँले गरेको मेहनतको धेरैजनाले लाभ उठाउन सक्छन्। अधिकारी वर्गमा पर्नुहुन्छ भने आजको दिन परोपकारको भावना लिएर तपाईँ काम गर्नुहुन्छ। सरकारी क्षेत्रबाट शुभत्व समाचारका सङ्केत छन्, तर हल्का वाद विवादका स्थितिहरू पनि कार्यक्षेत्रमा बन्न सक्छ। शिक्षाको क्षेत्र फराकिलो हुनेछ र शैक्षिक विषयवस्तुमा आजको दिन अत्यन्त उपयोगी साबित हुँदैछ। कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण भए र साथै सामाजिक क्षेत्रमा यदि अभियन्ताको रूपमा एनजिओ इत्यादिमा काम गर्नुहुन्छ भने तपाईँका धेरै कार्यहरू आजको दिन सम्पादन हुन सक्छन्। व्यर्थको सामाजिक विषयवस्तुमा कुराकानी नगरौँ र व्यर्थका अनर्गल प्रलापबाट जोगिने प्रयास गरौँ। सकेसम्म विष्णु सहस्रनामको पाठ गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ गुलाबी हो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आँटेका लक्ष्यहरू सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। जहाँसम्म पुग्न चाहनुहुन्थ्यो त्यहाँसम्म पुग्न सकिनेछ। आर्थिक स्थितिमा सुधारका योगहरू रहेका छन्, सबलताका स्थितिहरू निर्माण भएका छन् र पारिवारिक विषयवस्तुमा अत्यन्त राम्रो योगहरू बनेको छ। अध्यात्म ज्ञानमा वृद्धिका योगहरू देखा परेका छन् र सकारात्मक सोचको साथमा अगाडि बढ्नु, सकारात्मक परिणाम प्राप्त गर्नुहुन्छ। डिभोसनमा हुनुहुन्छ, भक्तिमा हुनुहुन्छ भने दिन तपाईँको लागि अत्यन्त श्रेष्ठ। मनमा एक प्रकारको प्रसन्नता आजको दिन प्राप्त गर्न सक्नुहुन्छ। डिभोसनलाई लिएर चाहिँ अन्य पक्षहरू शानदार छन्। विद्यार्थीवर्गहरूले आज अलि बढी मेहनत गर्नुपर्ने आवश्यकता रहेको देखियो। स्वास्थ्यलाई लिएर सचेत रहनुहोस्। खानपानमा विशेष सावधानी राख्नुपर्ने हुन्छ। जहाँ पाए त्यहीँ गइ नहाल्नुहोस्, जे पाए त्यही खाइ नहाल्नुहोस्। आजको दिनको यो सूत्र तपाईँले याद राख्नुहोस्। समयको किमतलाई बुझाउँ, सबै कुरा राम्रो हुन्छ। आजको शुभ रङ्ग निलो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूसँग आजको दिन तपाईँको मित्रवत व्यवहार र कार्यक्षेत्रमा राम्रा स्थितिहरू निर्माण गर्न सकिनेछ। केही भलाकुसारी गर्न सकिनेछ। फ्युचरको लागि केही प्लान बनाउन सकिनेछ र घर परिवारमा उत्सवको माहौल रहनेछ। कुनै प्रकारको पूजा आराधना या कुनै प्रकारको पार्टी इत्यादि आजको दिन बन्न सक्छ। आत्मीय भेटघाट आफन्तहरूसँग रहेको कारणले गर्दा मन प्रसन्न रहनेछ। जीवनसाथीको स्वास्थ्यलाई लिएर चाहिँ चिन्ता रहनेछ। त्यसर्थ अवश्य पनि स्वास्थ्यप्रति सचेत रहनुहोला। अन्य पक्षहरू शानदार छन्। योजना विपरीत कुनै पनि कार्य नगरौँ, योजना बनाएर कार्य गरौँ र योजनालाई मिचेर काम गर्ने प्रयास पनि नगरौँ। आजको दिन मिडियाको क्षेत्रबाट हुनुहुन्छ भने अलिकति सचेत रहनुपर्ने हुन्छ। बाँकी क्षेत्र तपाईँको लागि ठिक छ। हेल्थ सेक्टरबाट राम्रा योगहरू बने र विद्यार्थीवर्गहरूमा थप उत्साहमा वृद्धि रहेको देखियो। आजको शुभ रङ हरियो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अरूको लागि श्रम र बुद्धि खर्च गर्नु पर्ला, धन पनि खर्च गर्नु पर्ला। आजको दिन अरूको कार्य तपाईँको माध्यमबाट बन्नेछ। आर्थिक पक्ष सामान्य रहे तापनि मनमा प्रसन्नताका स्थितिहरू निर्माण गर्न सकिनेछ। विद्यार्थीहरूलाई अलिकति परिणामको चिन्ता रहनेछ। पढाइमा एकाग्रता लिएर आउनु, सफलताका योगहरू बन्नेछन्। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि सकारात्मक रहेको देखियो। घरमा बडा बुजुर्गहरू हुनुहुन्छ भने स्वास्थ्यप्रति सचेत रहनुपर्ने आवश्यकता देखिएको छ। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको महत्वतालाई बुझौँ। कुनै पनि कार्यलाई अधुरा नछोडौँ, सकेसम्म पुरा गर्ने प्रयास गरौँ। आजको शुभ रङ खैरो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रेम सम्बन्ध सुमधुर रहनेछ। दाम्पत्य जीवनमा श्रेष्ठ स्थितिहरू निर्माण भएका छन्। कानुनी मुद्दा मामिलाहरूमा सफलताका स्थितिहरू निर्माण भए र साथै कुनै प्रकारको यदि समस्यामा पर्नु भएको थियो भने त्यो समस्याबाट बाहिर निस्किन सक्नुहुन्छ। आफ्नै विवेकपूर्ण ढङ्गबाट राम्रा निर्णयहरू लिन सक्नुहुन्छ। विद्यार्थीहरूको शैक्षिक क्षेत्रमा विकासका योगहरू बनेका छन्। मेहनत र परिश्रमले सबै कार्यहरू सम्पन्न हुनेछन्। प्रतिस्पर्धामा सफलताका योगहरू निर्माण भएका छन् र कर्मक्षेत्र दरिलो राम्रो रहेको देखिएको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई सकेसम्म समयमा सम्पादन गर्ने प्रयास गरौँ। खानपिनमा सुधार राखौँ। सकेसम्म शुद्ध शाकाहारी भोजनको साथमा दिनको सुरुवात गरौँ। आजको दिन विपरीत लिङ्गप्रति बढी आकर्षण बढ्नेछ। आफ्नो क्षमताको मूल्याङ्कन गरेर कार्यक्षेत्रमा कार्य गर्नुपर्ने हुन्छ। आजको शुभ रङ निलो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मान प्रतिष्ठामा वृद्धि, पद प्रतिष्ठामा वृद्धि, सामाजिक क्षेत्रमा योग्यताको उचित मूल्याङ्कन, कार्यक्षेत्रमा विशेष राम्रा सटिक योगहरू, व्यापार व्यवसायमा जीवनसाथीको सहयोग मिल्नाले धेरै कार्यहरू तपाईँका सम्पन्न हुनेछन्। नोकरी वा पेसामा सहयोगीहरूको साथ र सहयोग अवश्य पनि मिल्नेछ। उद्योग र व्यापारमा नयाँ कीर्तिमान स्थापित गर्न सकिनेछ। कारोबार क्षेत्रलाई विस्तार गर्न सकिनेछ। व्यापारको क्षेत्रलाई बढाउन सकिनेछ। नयाँ ब्रान्चेजहरू खोल्न सकिनेछ। नयाँ आइडियाजहरू आफ्नो कार्यक्षेत्रमा लिएर आउन सकिनेछ। साथै कार्यक्षेत्रमा कार्यशैलीलाई परिवर्तन गरेर विशेष सफलताका योगहरू पनि निर्माण गर्न सकिनेछ। कसैको पनि लैलैमा लागेर कुनै पनि काम नगरौँ, सचेत भएर कार्य गर्नुहोला। आजको शुभ रङ सेतो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सुन्दर पहिरनले व्यक्तित्वमा निखार आउनेछ र साथै आजको दिन तपाईको आकर्षणको क्षमता राम्रो रहेको देखिएको छ। आफूभन्दा सानामा आत्मीयताका स्थितिहरू निर्माण भएका छन्। स्नेहको भावना जागृत हुनेछ। फिलिङ्स इमोसन आज अत्यन्त धेरै, कसैसँग कुनै प्रकारको सम्बन्धमा गाँसिन सक्नुहुन्छ। प्रेम सम्बन्ध कसिलो वा राम्रो रहेको देखियो। गृहिणीहरूको चाहिँ घरभन्दा बाहिर अलिकति समय व्यतीत हुन्छ। सामाजिक क्षेत्रको कार्यमा तपाईको आजको दिन व्यतीत हुन सक्छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई समयमा सम्पादन गर्ने प्रयास गरौँ। बाँकी विद्यार्थी वर्गहरूले आज बढी मेहनत गर्नु पर्यो। क्रिएटिभ कार्य गर्दै हुनुहुन्छ भने दिन तपाईको लागि राम्रो रहेको देखियो। कला क्षेत्रमा तपाईको कलम राम्रो चल्छ। साहित्य क्षेत्रमा तपाईको कल्पनाले राम्ररी उद्भव गर्छ। त्यसकारणले गर्दा कुल मिलाएर आजको दिन बेहतरिन रहेको देखिएको छ। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अध्ययनमा सफलताका योगहरू निर्माण भएका छन्। विद्यार्थी वर्गहरूको तर्कशक्तिमा वृद्धि रहेको देखियो। पढाइमा लगनशीलताका स्थितिहरू राम्रा रहेका छन्। मित्रहरूको सहयोगले रोकिएका कार्यहरू पनि सम्पादन गर्न सकिनेछ र अगाडि बढाउन सकिनेछ। व्यापार व्यवसायलाई लिएर केही सानातिना यात्राका योगहरू र भागदौडका स्थितिहरू निर्माण हुनेछन्। अलिकति कष्टप्रद यात्राका योगहरू पनि निर्माण हुन सक्छन्। सकेसम्म यात्राबाट जोगिने प्रयास गरौँ। समयलाई अनुकूल बनाउने प्रयास गरौँ र समय अनुसार चल्ने प्रयास गरौँ। समय सान्दर्भिक कार्य गर्नुभयो भने सफलताका योग छन्। पोजिटिभ थिङ्किङको साथमा अगाडि बढौँ। सकारात्मक सोचले नै सकारात्मक दृष्टिकोण तपाईँलाई दिनेछ र सकारात्मक दृष्टिकोणले नै सकारात्मक परिणाम प्राप्त गर्नुहुन्छ। त्यसर्थ आजको दिन एकदमै पोजिटिभ भएर कार्य गरौँ। बाँकी पक्षहरू शानदार छन्। भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोस्। आजको शुभ रङ पहेँलो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पढाइमा आजको दिन मन लाग्नेछ। जोस जागरमा वृद्धि रहेको देखियो। कार्यक्षेत्रमा पदोन्नति र मान सम्मान पाउने योगहरू बनेका छन्। बढुवा र सरुवाका योगहरू कार्यक्षेत्रबाट निर्माण भएका छन्। बोलीको प्रभावले अरूलाई आफूतर्फ आकर्षित गर्न सकिनेछ। भोइस क्वालिटी एकदमै राम्रो। कुनै सिङ्गिङ सोमा तपाईको हिस्सादारी छ भने आजको दिन अत्यन्त राम्रो व्यतीत हुँदैछ। आजको दिन विशेष गरी कर्मक्षेत्रमा राम्रा स्थितिहरू निर्माण भएका छन्। कुनै पनि व्यवसायमा हुनुहुन्छ भने आर्थिक प्रलोभन देखाएर तपाईलाई झुक्क्याउनेहरूबाट अलिकति सचेत रहनुहोला। सस्तो सामान प्राप्त हुँदैछ भनेमा किनि नहालौँ, अनलाइन फ्रड हुन सक्छ, सचेत रहनुहोस्। बाँकी पक्षहरू शानदार छन्। सोसल मिडियामा धेरै समय बिताउने बानी छ भने अलिकति कन्ट्रोल गरौँ। आँखा दुख्ने सम्बन्धी समस्याको शिकायत बन्न सक्छ। आजको दिन स्वास्थ्यलाई लिएर सचेत रहनुहोस् र आफ्नो मुडलाई फ्रेस गर्नुहोस्। केही समय नेचर प्रकृतिसँग बिताउने प्रयास गरौँ। आजको शुभ रङ सुन्तला हो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा केही चुनौतीहरू आए तापनि आफ्नो परिश्रमले ती चुनौतीहरूलाई पन्साउँदै सफलता प्राप्त गर्न सकिनेछ। सरकारी क्षेत्रबाट केही नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना रहेको देखियो। सम्बन्धमा अलिअलि उतार चढाव बन्न सक्छ, तर आजको दिन सम्बन्धलाई सबल बनाउन सक्नुहुन्छ। स्वास्थ्यलाई लिएर सचेत रहनुहोला र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने विषयवस्तुलाई बुझेर कार्य गरौँ। जल्दबाजीमा हतारमा कुनै पनि निर्णय लिनुभयो भने त्यो तपाईको लागि नोक्सानदेह बन्न सक्छ। बाँकी मिडियाको क्षेत्रबाट आजको दिन आफ्नो अभिव्यक्ति राख्दा अवश्य पनि सचेत भएर राख्नुहोला। राजनीतिक पद प्रतिष्ठामा हुनुहुन्छ भने पदको गरिमा बनाएर राख्नुहोस्। आजको शुभ रङ्ग बैजनी हो भने शुभ अङ्क 9 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि,
मीन राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापारमा राम्रो लाभका स्थितिहरू निर्माण भएका छन्। प्रेम सम्बन्धमा प्रगाढको स्थिति रहेको देखिएको छ। प्रेम सम्बन्धलाई विवाहसम्म टुङ्ग्याउनको लागि कुराकानी प्रस्तावहरू चलाउन सकिनेछ। व्यापार र नयाँ कार्यक्षेत्रमा पारिवारिक समर्थन प्राप्त हुन्छ। राजनीतिक क्षेत्रमा जनसमर्थन प्राप्त हुनेछ र आर्थिक स्थितिमा सुधारका योगहरू निर्माण भएका छन्। केही नयाँ कार्य प्रारम्भ पनि गर्न सकिनेछ। सेयर मार्केटबाट केही लाभका स्थितिहरू र साथै केही शुभ समाचार सन्तान पक्षबाट। विदेशतिर जान चाहनुहुन्छ भने आजको दिन तपाईको लागि आफ्ना पेपर वर्कलाई अगाडि बढाउनको लागि एकदमै राम्रो दिन रहेको देखियो। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%। त दर्शकवृन्दहरू, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, दर्शकवृन्दहरू आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन र यस दिनलाई अवश्य पनि हजुरले श्रेष्ठ बनाउने प्रयास गर्नुहोस्। अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि ठिक बिहान पुनः उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।